सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तापक्षका सांसदले सरकारको बचाउ गरे भने प्रतिपक्षका सांसदले यो नीति तथा कार्यक्रमबाट देशमा सुधारको आश गर्न नसकिने दावी गरेका छन्। सत्तापक्षका सांसदहरूले नीति तथा कार्यक्रम जनताको हितमा भएको र मुलुकमा देखिएका निराशालाई चिर्ने खालको भएको बताए, तर प्रतिपक्षका सांसदले भने नीति तथा कार्यक्रम स्वार्थ केन्द्रित भएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर नारायण खड्काले सडकमा रहेको निराशा कम गर्ने गरी सरकार अगाडि बढ्न आवश्यक रहेको बताए। सरकारले संसदमा ल्याएको नीति तथा कार्यक्रमले निराश जनतालाई सम्बोधन कम गरेको उल्लेख गर्दै उनले बजेटमा त्यस्ता विषयहरू सरकारले समेट्ने विश्वासमा आफू रहेको बताएका छन्। उनले विदेशमा रहेका नेपालीलाई समेत सम्बोधन गर्ने गरी सरकार अगाडि बढ्न आवश्यक रहेको बताए। नेपालमा रहेको स्रोतको अधिकतम प्रयोगमा जोड दिनुपर्ने उनको भनाइ छ, तर यसअनुसार नीति र कार्यक्रम आउन नसकेको उनको टिप्पणी छ। ऊर्जा कृषिमा महत्त्वाकांक्षी योजना रहेको तर कुन कार्यक्रमले विकासलाई ड्राइभ गर्छ भन्ने फोकस हुन नसकेको भन्दै उनले सरकारले यसमा विशेष ख्याल गर्नुपर्ने बताएका छन्।
देश अनेकौं समस्याबाट गुज्रिरहेको छ। सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, दलित समुदाय आन्दोलनमा छन्। उनीहरूका समस्या समाधान गर्नेतिर सरकार लागेको छ कि छैन? महँगी बढिरहेको छ, भ्रष्टाचार मौलाएको छ, हर क्षेत्रमा भ्रष्टाचारले गाँजेको छ, सुशासनको सुवा रटाइ मात्र भएको छ। सुशासन नागरिकले अनुभूति गर्ने विषय हो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बार्तौलाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले प्रगतिशील, व्यवहारिक र जनतामुखी भएको बताएका छन्। नीति तथा कार्यक्रमले देशमा व्याप्त रहेको निराशा हटाउन जनतामा आश र उत्साहको सञ्चार गरेको उनको तर्क छ।
र सरकारले प्रस्तुत गरेको यो नीति तथा कार्यक्रम विगतको जस्तो भद्दा, छरपष्ट, कानुनको कसीमा अत्यन्तै कमजोर, स्रोत साधन विहीन तथा लोकरिजाई मात्रै गर्ने र सुन्दा कर्णप्रिय जस्तो लाग्ने घोषणाको पुलिन्दाभन्दा धेरै माथि उठेर मुलुकको विद्यमान आर्थिक सामाजिक परिवेशको वास्तविक सीमा र धरातलमा टेकेर यथार्थपरक, वस्तुनिष्ठ, कार्यान्वयन योग्य हुने गरी यो नीति तथा कार्यक्रम आएको देखिन्छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले नीति तथा कार्यक्रममा आफ्नो पार्टीको तर्फबाट दर्ता भएका संशोधनको सुनवाई गर्ने माग गरेका छन्। पार्टीको तर्फबाट धारणा राख्दै सरकारले ल्याएको नीति तथा कार्यक्रममा सुधार गरेर जानुपर्ने विषयमा आफ्नो दलको तर्फबाट दर्ता भएका संशोधनलाई सुनवाई गरेर अघि बढ्न सरकारलाई आग्रह गरेका छन्।
जति मात्रामा यहाँ विकासको कुरा गरिएको छ, त्यो मात्रात्मक विकासबाट गुणात्मक विकासमा फड्को मार्ने कुनै पनि नीति तथा कार्यक्रम आएन। सामान्य सभामुख महोदय, 155 बुँदामा आएको यो नीति तथा कार्यक्रमले वास्तवमा हामीले परिवर्तन गरेको राजनीतिक व्यवस्थाप्रति जनतालाई प्रतिबद्ध बनाउन सक्नुपर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हाम्रा मान्यज्यूहरूले जो संशोधन राख्नुभएको छ त्यो संशोधनको सुनवाई होस्। त्यो संशोधन देश र जनताको हितका लागि राखिएको छ। त्यो संशोधन अब आउँदाखेरि त्यो संशोधित नीति तथा कार्यक्रम आओस्।
नीति तथा कार्यक्रममा विकासका योजनाहरू राख्न नसकेको राप्रपा सांसदको आरोप छ। कार्यक्रममा देशमा भएका भ्रमलुटहरूको छिनोफानो गर्ने भन्ने कुरा नआएको राप्रपाले दावी गरेको छ। राप्रपाका सांसद दीपक बहादुर सिंहले प्रहरी आर्मीमा नेपाली युवाहरू जाने भन्दा पनि खाडी मुलुकमा जान खोजिरहेको बताएका छन्। उनले खेलकुद क्षेत्रलाई राजनीतिक अखडा बनाएको आरोप लगाएका छन्।
र म यो भन्न चाहन्छु, यो नीति तथा कार्यक्रममा यो सरकारले वास्तवमा भन्ने हो भनेदेखि नेपाली जनताले चाहेको कुरा राख्नु पर्दथ्यो। त्यो विकास, त्यो निर्माण, ती योजनाहरू जसले चाहिँ देशलाई लाभ दिन सक्छ त्यो राख्नु पर्ने ठाउँमा एउटा प्रतिवाद गर्ने कुराहरू रक्षात्मक तरिकाले आउँदाखेरि अलिकति नमिल्दो जस्तो मलाई लाग्छ।
नीति तथा कार्यक्रमका विषयमा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कार्यक्रममा आम नागरिकमा देखिएका निराशा चिर्न सक्छ कि सक्दैन भनेर प्रश्न गरेका छन्। बोलेर विश्वास गर्ने अवस्था नीति तथा कार्यक्रममा नरहेको उनले बताएका छन्। देश अनेकौं समस्याबाट गुज्रिरहेको उनको भनाइ छ।
के हो त अबको सरकारको ड्राइभ, इन्जिन अफ ग्रोथ, विकासको त्यसलाई हाँकेर लाने कुन मन्त्रालयले कुन प्रोग्रामले गर्छ भन्ने कुरा कहीँ पनि उल्लेख छैन। चाहे अब महत्त्वाकांक्षी योजना ऊर्जामा पनि छ।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकारले नीति तथा कार्यक्रम मधुमेहको बिरामीलाई मिठाई खुवाए जस्तै भएको टिप्पणी गरेका छन्। राज्यको उच्च ओहदोमा रहेका व्यक्तिहरूले खुलेआम लुट्ने र भ्रष्टाचारको रकम विदेशमा थुपार्ने मूल प्रवृत्ति रहेको भन्दै उनले त्यो पैसा स्वदेश फर्काउनु पर्ने गरी नीति तथा कार्यक्रम नआएको आरोप लगाएका छन्।
डायबिटिजको बिरामीलाई मिठाई खुवाए जस्तै मैले अनुभूत गरेको छु। राज्यको उच्च ओहदामा बस्नेहरूले खुलेआम लुट्ने र भ्रष्टाचारको पैसा विदेशमा थुपार्ने, यो अहिलेको मूल प्रवृत्ति भएको छ। आउनु पर्थ्यो नीति तथा कार्यक्रम कि ती लुटका पैसाहरू, ती भ्रष्टाचारका कालो धन रोक्छौँ र फिर्ता ल्याउँछौँ भन्ने प्रतिबद्धता हुनुपर्थ्यो। त्यसरी नीति आउनु पर्थ्यो, तर दुर्भाग्य भन्नुपर्छ जस्ट उल्टो, खुलेआम लानुहोस् र आरामसँग लानुहोस् भन्ने टाइपको नीति तथा कार्यक्रम देखिन्छ।
नीति तथा कार्यक्रममा प्रतिपक्ष र सत्तापक्षले नुनको सोझो त गर्ने नै भए। प्रतिपक्ष दलले सरकारलाई दबाब दिन असन्तुष्टि व्यक्त गर्नु स्वाभाविक पनि हो। सरकारले ल्याएको नीति तथा कार्यक्रममा देखिएका त्रुटिहरूलाई समाधान गरेर सरकार अघि बढ्दा पक्कै पनि त्यसले आम नागरिकलाई सम्बोधन गर्न सक्छ। सत्तापक्षले पित्तललाई सुन भन्ने संसदीय अभ्यास त गलत छ। विपक्षले दिएको सुझावलाई ग्रहण गरेर नीति तथा कार्यक्रम परिमार्जन नगर्ने हो भने संसदमा सांसदहरूको एक हप्ता व्यर्थ बहसको कुनै अर्थ रहन्न। संसदीय व्यवस्थालाई सुधार गर्न सबैको सुझावको आधारमा नीति तथा कार्यक्रम र बजेट पनि आवश्यक परे संशोधन हुनुपर्छ। सांसदहरूले उठाएको प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले टालटुल जवाब दिएपछि सरकारले ल्याएको नीति आगामी वर्षको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।